दर्शकबिन, नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईं प्रधानमन्त्री सुशीला कार्कीसँग भेटघाटका लागि, वार्ताका लागि, संवादका लागि आउँदै गरेको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। के के कुराहरू राख्नेछन् दुर्गा प्रसाईंले, हामी यहाँलाई त्यो देखाउनेछौँ, सुनाउनेछौँ। उनलाई पक्राउ गरिएको थियो र थुनामुक्त पनि भए र आज भने उनी यहाँ प्रधानमन्त्रीको सरकारी निवास सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्नका निमित्त वार्ता गर्छौँ, संवाद गर्छौँ भनेर भनिराखेका थिए। अहिले आउँदैछन् दर्शकबिन।
बाहिरको सरकार भित्रको सरकारसँग आज के को लागि हो भेटवार्ता?
के के हुन्छ, तपाईँहरूले के प्रस्ताव राख्नुहुन्छ?
होइन, हामीले प्रस्ताव राख्ने त हामीले 79 साल फागुन 1 गतेदेखि हामीले कुरा उठाएकै छन् नि।
हो,
लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, होइन? र 2062-63मा जनआन्दोलन पश्चात यो देशमा धर्मनिरपेक्ष, सङ्घीयता र राज संस्थाको विषयमा छ नि, धर्मनिरपेक्ष ल्याउने, धर्मसापेक्ष मुलुक हिन्दू राष्ट्र हटाउने, राज संस्था हटाउने भन्ने म्यान्डेट थिएन। त्यो म्यान्डेट कसरी आयो, होइन? र यिनै फटाइ ती सरकारले गरेकोले गर्दाखेरि अहिले यो सरकार आएको छ। यो सरकारले सच्याउनुपर्छ र यो नेपालले अब राम्रोसँगले चाहिँ नि निकासको बाटो पाएर विकासका गतिमा अघि बढ्नुपर्छ भन्ने हाम्रो कुरा हो।
गणतन्त्रकी प्रधानमन्त्रीलाई तपाईँ राज संस्था माग्दै हुनुहुन्छ, यो कतिको जायज
तपाईँहरू राजा राजा भन्नुहुन्छ, राजा आफै तयार छ
होइन, मैले गणतन्त्रको प्रधानमन्त्रीलाई राज संस्था मागेको होइन, कुरा बुझ्नु होइन, यो व्यवस्था फ्याँक्नुपर्छ भनेर चाहिँ मागेको।
व्यवस्था त गणतन्त्र हो नि,
अनि हिजो प्रचण्डहरू पनि त गिरिजाप्रसाद कोइरालासँग आएर बालुवाटारमा मागेकै हुन् नि त, अनि आज म पनि माग्न आएको
तर माग्दा के के पाउने, कति पाउने पनि हुन्छ।
होइन। त्यो त भएन भनेदेखि प्रचण्डहरूले विद्रोह गरेका थिए, हामी पनि निशस्त्र विद्रोह गरौँ न। अहिले जनता सचेत भइसकेका छन्, हतियार बोक्नु पर्दैन।
जस्तो होइन होइन, तपाईँहरू
हतियार बिनाको युद्ध लड्ने तपाईँ घोषणा गर्दै हुनुहुन्छ,
होइन, हतियार बिना लडेरै यहाँसम्म त आइयो नि त, वार्तामा त बोलाउन उहाँहरू मजबुर हुनुभयो नि त, कुरा बुझ्नु भएन।
तर युद्ध लड्ने हतियार हुँदैन।
होइन, हतियार बिना पनि जितिँदो रहेछ नि त, जितियो त।
होइन, अस्तिको हिरासत बसाएपछि तपाईँ अलिकति डराए जस्तो देखिन्छ, किन यो?
दुर्गा प्रसाईं कहिले पनि डराउँदैन, यो कुरा चाहिँ बुझ्नु भाइ, कुरो बुझ्यो हो के?
एउटा कुरा चाहिँ एउटा कुरा दुर्गाजी, जहाँ जहाँ एकछिन है, के अरे तपाईँहरू चाहिँ नि राज संस्था राज संस्था भन्दै हुनुहुन्छ, राजा आफै पनि तयार छन् कि छैनन् भन्ने कुरा हो कि यसका लागि?
होइन, त्यो चाहिँ राजालाई तपाईँले सोध्नुहोस्, मलाई सोध्ने होइन, होइन।
तपाईँले सोध्नुभयो होला नि।
तर एउटा कुरो के छ भने नि, राजालाई भन्दा पनि नि यो देशलाई आज राज संस्था आवश्यक छ क्या।
ल हुन्छ। दर्शक, दुर्गा प्रसाईसँग हामीले प्रतिक्रिया लिएका छौँ। दर्शकबिन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारभित्र प्रधानमन्त्री सुशीला कार्कीसँग संवाद गर्नका निमित्त दुर्गा प्रसाईं जाँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले संक्षिप्त प्रतिक्रिया लिएका छौँ। उनले विशेष गरेर धर्मनिरपेक्षता हट्नुपर्ने, धर्मसापेक्षता हिन्दू राष्ट्र हुनुपर्ने माग, त्यो बेलाको आन्दोलनको एजेन्डा धर्मनिरपेक्षता थिएन भनेर उनले भनेका छन्। त्यस्तै उनले थप कुरा भनेको राज संस्था हटाउने माग पनि थिएन भनेर पनि भनेका छन्। यसको मतलब अब राज संस्था र हिन्दू राज्यको विषयमा कुरा गर्न खोजेको प्रश्न छ र भित्रबाट प्रधानमन्त्री सुशीला कार्कीको के प्रतिक्रिया रहन्छ त्यो पनि हामी यहाँहरूलाई देखाउनेछौँ आइसकेपछि। अहिलेका लागि भने दुर्गा प्रसाईंले संक्षिप्त प्रतिक्रिया दिएर भित्र प्रवेश गरेका छन्।
सम्माननीय प्रधानमन्त्रीसँग कुरा भइसकेको छ। अब मोटामोटी आशा छ हामीले 3 वर्षसम्म लडेको लडाइँ भुइँ मान्छे सर्वहारा वर्ग र लघुवित्त ब्याङ्क सहकारीको मुद्दा सम्बोधन हुने कुरामा हामी विश्वस्त छौँ।
ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ नि कुरा अलि बढी उठाउने हो तपाईँहरू?
अहिले समस्याग्रस्त भनेको चाहिँ वित्तीय क्षेत्रै छ। वित्तीय अराजकताको विरुद्धमा हामीले लडेको लडाइँ हो। यो लडाइँ एकखेप टेबलमा बसेर मिलाउँ, वार्ताद्वारा नै समाधान गर्न सकिन्छ भनेर सम्मानीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीहरूको चाहिँ आग्रहलाई हामीले स्वीकार्दै आज चाहिँ हामीले बुझाएका 27वटा बुँदामध्ये 21वटा बुँदामा अहिले सहमति गर्न सकिन्छ। अरू राजनीतिक मुद्दाहरू चुनाव फेस गरेर जान सकिन्छ भन्ने विषयमा
ए भनेको राज संस्था धर्मनिरपेक्षताका विषयमा पछि कुरा गर्न सकिने भयो। अहिलेलाई यो आर्थिक मुद्दाहरू
आर्थिक मुद्दा र राज संस्थाको विषयमा हिन्दू धर्म राज संस्थाको बारेमा जनमत सङ्ग्रहमा जाने भन्ने हाम्रो तयारी हो।
भनेको विगतका सरकारहरूले जसरी माग राख्नुभयो त्यो सम्बोधन हुन सकेन, उल्टै हिरासत बसाइ हुनु पर्यो। अब सुशीलाजी आउनु भएको छ, जेनजी सरकार के छ अब?
त्यही त फरक यस्तो हो। अब आमाको भूमिकामा हुनुहुन्छ, आमाले न्याय गर्नुहुन्छ।
भनेको बाले गर्न सकेको न्याय नदिन सकेको।
बालाई लखेटिएपछि आमा आउनु भएको छ। मलाई लाग्छ आमा आमै हो।
आमासँग बा तुलनै हुँदैन।
तर आमा र बामा केही फरक भएन भन्ने अहिले यो गुनासो व्यापक आइरहेको नि। यो
यस्तो हुन्छ, बाहिर बसेर कुरा कथनी गर्नेहरूको एउटा जमात छ, तर सामान्य प्रधानमन्त्रीसँग बसेर कुरा गरिसके पछाडिको अवस्था हो भने शान्तिपूर्ण हिसाबले अब यो मार्ग हाम्रा मुद्दाहरूलाई मार्ग प्रशस्त गर्दै चुनावमा सघाउने कुरामा उहाँहरूले आग्रह गर्नुभएको छ। हामी त्यसैको तयारीमा छौँ।
भनेको यो सहमति यदि नभएको खण्डमा दुर्गाजीले नि भनिसक्नु भएको छ अब बिना हतियार भए पनि लड्ने हो, माओवादीले लड्यो भन्नुभएको छ, के गर्नुहुन्छ अब?
यहीँबाट सुरु गर्छौँ। हामीसँग सहमति गरेका मुद्दा समाधान भएन भने आन्दोलन घोषणा यहीँबाट हुन्छ, यहीँबाट हुन्छ।
ए आजै हुन्छ। हस्, thank you.
दर्शक, गृहमन्त्री ओम प्रकाश अर्याल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आउँदै गरेको यो दृश्य तपाईँहरूलाई।
होइन, तपाईँको राजीनामा मागिरहेका छन्, यसरी किन ठेल्नु भएको सर?
गृहमन्त्रीज्यू, प्रधानमन्त्री कार्य।
नमस्कार दर्शकबिन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा छौँ हामी यतिखेर। प्रधानमन्त्री सुशीला कार्की अनि गृहमन्त्री ओम प्रकाश अर्यालसँग आज अहिले यतिखेर म जुन समयमा यहाँ बोलिराखेको छु यो समयमा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईं, जो मेडिकल व्यवसायी पनि हुन्, उनी भेटघाट गरिराखेका छन्। उनका केही मागहरू छन् र ती मागका सम्बन्धमा संवाद गर्नका निमित्त प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बोलाइएको छ र भेटघाटका लागि उनी भित्र प्रवेश गरेको अवस्था छ। र भित्र जाँदै गर्दा उनले हाम्रा केही जिज्ञासाहरूमा जवाफ दिँदै भनेका छन् कि हामी विशेष गरेर 62-63 को आन्दोलनमा एउटा राज संस्था फाल्ने त्यो एजेन्डामा थिएन, अर्को धर्मनिरपेक्षता पनि एजेन्डामा थिएन, यसका विषयमा हामीले माग राख्छौँ भनेर उनले भनेका छन्। र यससँगै उनको समूहले विशेष गरेर यो राजनैतिक विषयलाई केही समयका लागि थाती राख्ने, यसका विषयमा जनमत सङ्ग्रह अथवा अन्य कुनै चुनावबाट यसलाई निर्क्योल गर्ने, तर अहिले तत्कालका लागि भने केही आर्थिक वित्तीय मुद्दाहरू त्यसलाई सरकारले सम्बोधन गरेर जानु पर्यो भन्ने माग उनीहरूको विशेष रहन्छ भन्ने बुझिएको छ। र त्यसमा पनि विशेष गरेर उनीहरूले जुन किसिमले दुर्गा प्रसाईले सहकारी पीडितहरू, वित्तीय संस्थाहरूबाट लघुवित्त पीडितहरूका विषयमा उनले लामो समयदेखि उनीहरूको पक्षमा आवाज उठाउँदै आएका थिए, हो ती विषयहरू तत्काल सम्बोधन हुनुपर्छ भनेर उनको समूहले माग लिएर गइराखेको बुझिएको छ। 21-22वटा बुँदामा यहाँ माग राखिएको छ र त्यो मध्ये 17-18वटा बुँदाहरू अहिले तत्कालै सम्बोधन गर्न सकिन्छन्, त्यसमा सहमति समझदारी हुन सक्छ र बाँकी विषयमा पछि राजनैतिक तौरले राजनैतिक विषयलाई राजनैतिक तौरले त्यसलाई सुल्झाउन सकिन्छ भन्ने उनीहरूको बुझाइ छ। र जाँदा जाँदै दुर्गा प्रसाईको समूहले यो पनि भनेको छ कि यदि हाम्रा मागहरूलाई अझै व्यवस्था गरियो भने दुर्गा प्रसाईको भनाइ छ अहिले कम्तीमा यो सरकारले दबाब महसुस गरेको छ र वार्ताका लागि हामीलाई बोलाउन बाध्य भएको छ। यदि अब आफ्ना मागहरूलाई व्यवस्था गरियो भने पछि सङ्घर्षको सामना गर्नुपर्ने हुन्छ। हामी निशस्त्र सङ्घर्ष गर्छौँ, सशस्त्र होइन, हतियार सहितको होइन, हतियार रहितको सङ्घर्ष गर्छौँ भनेर पनि उनले चेतावनी दिएका छन्। र उनका सहयोगीहरूले भनेका छन् कि हामी त्यो सङ्घर्षको घोषणा यहीँबाट गर्छौँ, अर्थात् प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाटै गर्छौँ भनेर भनेका छन्।